10 वर्षको बच्चाले स्टक पिक गरे र सँगसँगै चार्टर्ड एकाउन्टेन्टले स्टक पिक गरे। 10 वर्षको बच्चाले बेटर स्टक पिक गरे र राम्रो प्रफिट कमाए चार्टर्ड एकाउन्टेन्ट भन्दा। जान्नुहोस् यो भिडियोमा कसरी। भन्छन् कि बेस स्ट्रङ भयो भने बिल्डिङ राम्रो हुन्छ रे। र आज म आएको छु तपाईँको स्टक मार्केटको बेस स्ट्रङ गर्न कि तपाईँ धेरै पैसा कमाउनुहोस् र धेरै ठाउँमा हजुरहरूको बिल्डिङ होस्। नमस्ते साथीहरू, म हुँ अर्जुन र आज यो भिडियोमा हामीले स्टक मार्केटको सबै बेसिक्सहरू क्लियर गर्नेछौँ। बिगिनर्सलाई सेयर मार्केट सुने बित्तिकै डर लाग्छ। फिल्महरूमा हेरेको छौँ, सेयरमा इन्भेस्ट गर्यो भने सबै बर्बाद हुन्छ रे। तर पनि एउटा साथीले भन्छ, म त सेयर मार्केटबाट राम्रो कमाइरहेको छु यार, एकदम राम्रो कमाइ भइरहेको छ मेरो। तर फ्यामिलीले भन्छ, सेयरबाट टाढै बस्लास् है, इन्भेस्ट नगर्लास्, सबै लुटिन्छ। यति मात्र कहाँ हो र, स्कुल कलेजमा पनि कमर्स म्यानेजमेन्ट ब्याकग्राउन्ड भए पनि हामीलाई सेयरको बारेमा केही ज्ञानै हुँदैन, कसैले पढाउँदै पढाउँदैन। यस्तोमा कन्फ्युजन र नर्भसनेस हुन एकदम नर्मल कुरा हो, चिन्ता नगर्नुहोस्। यो भिडियोपछि तपाईँको सबै कन्फ्युजन र नर्भसनेस टाढा भाग्नेछ। कहाँ र कसरी इन्भेस्ट गर्नुहुन्छ भनेर पक्कै नै थाहा पाउनुहुनेछ तपाईँहरूले। सबसे पहिला केही फन फ्याक्टहरू सुनाएर तपाईँको इन्ट्रेस्ट अझ बढाइदिउँ। आजभन्दा 20 वर्ष पहिला एप्पल कम्पनीमा $1000 लगाएको भए आज $1,40,000 हुन्थ्यो रे। आम्मामामा, के साह्रो हौ, कति धेरै। त्यसै गरी आजभन्दा 5 वर्ष पहिला, 5 वर्ष मात्र है, टेस्ला कम्पनीमा, इलेक्ट्रिक कारको कम्पनी, 5 वर्ष पहिला $1000 लगाएको भए आज $21 लाख हुन्थ्यो रे। हैट, के भन्नुभएको यो? त्यसै गरी आजभन्दा 40 वर्ष पहिला विप्रो भन्ने कम्पनी छ एउटा इन्डियाको, त्यसमा 10,000 रुपैयाँ लगाएको भए आज 700 करोड रुपैयाँ हुन्थ्यो रे। हैट, कति धेरै कमाउने हो सेयर मार्केटमा। अब यो इक्जाम्पलहरू सुनेर तपाईँ यो नसोच्नुहोला कि जसरी पनि म तपाईँहरूलाई स्टक मार्केटमा छिरिहाल्नुहोस् भनेर भन्दैछु। होइन, डेफिनेटली स्टक मार्केटमा रिस्क पनि छ। जसरी फाइदा हुन्छ त्यसरी नोक्सान पनि हुन्छ। अब कतिवटा कम्पनीहरू होला जसले 20 वर्ष पहिला $1,40,000 लगायो होला र त्यसको किमत आज $1000 भएको होला। त्यसैले जति धेरै फाइदा गराउन सक्छ यो स्टक मार्केटले, त्यति नै घाटा पनि गराउन सक्छ यो स्टक मार्केटले। तर फाइदा धेरैभन्दा धेरै होस् र घाटा कम से कम होस्, त्यसैको लागि त म यहाँ आएको छु तपाईँहरूको अगाडि। ल, अब कुन कुन यस्तो क्वेसन्सहरू छ जुन चाहिँ बिगिनर्सको मनमा आउन सक्छ र सायद तपाईँको मनमा पनि आयो होला स्टक मार्केट रिलेटेड, पहिला त्यो क्वेसन्सहरूलाई आज कभर गर्छौँ। पहिलो क्वेसन, के सेयर मार्केट रिस्की छ र कति रिस्की छ? दोस्रो क्वेसन, हामीले सेयर मार्केटबाट कति पर्सेन्ट रिटर्न एक्सपेक्ट गर्न सक्छौँ त? तेस्रो क्वेसन, हामीले सुरुवातमा कति पैसाले सेयर मार्केटमा इन्भेस्टमेन्ट सुरु गर्ने त? चौथो क्वेसन, हामीले सेयर मार्केटमा छिर्ने प्रोसेसहरू के के हुन्? फिफ्थ क्वेसन, सेयर मार्केट नामले नै किन बदनाम छ त? सिक्स्थ क्वेसन, हामी कमर्स ब्याकग्राउन्डबाट छैनौँ, हामी साइन्सबाट छौँ या हामीलाई बिजनेसको कुनै आइडिया नै छैन, तर पनि हामी सेयर मार्केटमा इन्भेस्ट गर्न सक्छौँ त? सेभेन्थ क्वेसन, सेयर मार्केटमा सेयरहरूको प्राइस बढ्ने र घट्ने कारणहरू के के छन्? के के कारणहरूले गर्दा सेयरको प्राइस बढ्छ र के के कारणहरूले गर्दा सेयरको प्राइस घट्छ? एट्थ क्वेसन, हामीले सेयर मार्केटमा इनडेप्थ नलेज पाउनको लागि के के बुक्सहरू पढ्नुपर्छ, कुन म्यागजिनहरू फलो गर्नुपर्छ? अब पहिलो क्वेसन, के सेयर मार्केट रिस्की छ त? यो म तपाईँसँग सोध्छु एउटा इक्जाम्पलको थ्रु। जस्तै हामीले कुनै कम्पनीको सेयर किन्यौँ, त्यसको मतलब हामीले त्यो कम्पनीको सानो नै किन नहोस् एउटा हिस्सा लियौँ, मतलब हामी को ओनर भयौँ त्यो कम्पनीको। ल बधाई छ। यो त्यसै नै हो जस्तो कि तपाईँले कुनै आफ्नो साथीको या रिलेटिभको बिजनेसमा पैसा लगाउनुहुन्छ, त्यो बिजनेस डुबेपछि त पैसा जान्छ, यो रिस्क त छ, तर त्यो बिजनेस ग्रो भयो भने त्यो प्रफिटको हिस्सा पनि हामीले पाउँछौँ। सेयर मार्केटमा इन्टर गर्नु भनेको कुनै ठुलो कम्पनीमा तपाईँले पैसा लगाइराख्नु भएको छ, जस्तै कि चौधरी ग्रुप भयो, जस्तै कि एप्पल भयो, हो यो त्यस्तै नै हो जस्तो कि हामीले आफ्नो साथी या रिलेटिभको बिजनेसमा पैसा लगाएको थियौँ। यदि त्यो कम्पनी चलेन भने हाम्रो पैसा त डुब्छ, तर त्यो कम्पनीले एकदम राम्रो ग्रो गरिरहेको छ भने हाम्रो पैसा एकदम बढ्छ, रातोरात बढ्छ। धेरै कम्पनीहरू लसमा पनि जान्छ र डुब्छ पनि, तर धेरै कम्पनीहरू राम्रो ग्रोथ पनि गर्छ। कति कम्पनीहरूले त 2-3 वर्षमै हाम्रो पैसा इन्भेस्ट गरेको 4 गुणा 5 गुणा बढाइदिन्छ। अब दोस्रो प्रश्न, हामीले रिटर्न कति पर्सेन्ट एक्सपेक्ट गर्न सक्छौँ त? यो त्यस्तै इक्जाम्पल हो जस्तो हामीले कुनै साथीको बिजनेसमा पैसा लगायौँ र अर्को वर्ष हामीले 10% पनि रिटर्न पाउन सक्छौँ, 20% पनि रिटर्न पाउन सक्छौँ, 30% पनि रिटर्न पाउन सक्छौँ, नपाउन पनि सक्छौँ। हो, यो त्यसै नै हो। जस्तै कुनै कम्पनीमा हामीले इन्भेस्ट गर्यो भने 2 गुणा र 3 गुणा पनि हुन सक्छ, कति कम्पनीहरू राम्रो ग्रोथ गर्यो भने। यो त भयो एउटा सेयरको कुरा। तर हामी जहिले पनि सेयर मार्केटमा छिर्दाखेरि कहिले पनि एउटा सेयरमा इन्भेस्ट नगर्ने, जहिले पनि 4-5वटा कम्पनीमा इन्भेस्ट गर्ने कि जब एउटा कम्पनी लसमा गए पनि अर्को कम्पनीहरू प्रफिटमा जान्छ र हाम्रो पुरै पैसा डुब्दैन र राम्रो रिटर्न हुनेछ हामीलाई। अब हामीले राम्रो सेयरहरूमा इन्भेस्ट गर्यो भने हाम्रो बास्केट अफ सेयर राम्रो रिटर्न दिनेछ फ्युचरमा। 4-5 वर्षसम्म होल्ड गर्यो भने 15 टु 20% या भनौँ 20देखि 25%को रिटर्न पर एनम वर्षमा दिनेछ। अब कति इन्भेस्टरहरू छ जुन चाहिँ नेपाल जस्तो, नेपालभन्दा पनि लो इकोनोमी भएको कन्ट्रीमा 30% 40% रिटर्नहरू कमाइरहेको छन् प्रति वर्ष है फेरि। तर पिरियड अफ होल्डिङ चाहिँ 4 टु 5 इयर्स चाहिँ मिनिमम हुनु पर्यो, किनकि त्यसलाई इन्भेस्टर भनिन्छ। कम पिरियड होल्ड गर्नेलाई स्पेकुलेटर भनिन्छ। स्पेकुलेटर भनेको 1-2 महिना होल्ड गर्ने र हामीले चाहन्छौँ कि 1-2 महिनामै धनी हुन्छ भनेर, होइन, त्यो चाहिँ कहिले हुँदैन। 1-2 महिनामा सर्ट टर्ममा मेबी अब त्यसले पैसा कमाउला, तर लङ टर्ममा जहिले पनि डुबाएकै हुन्छ। त्यस्तो मान्छेहरूले, स्पेकुलेटर भन्ने मान्छेहरूले, तिनीहरूले सट्टा खेल्ने हो, बाजी खेल्ने हो। तिनीहरूले जस्तै क्यासिनोमा हामी गेम खेल्छौँ नि, बाजी खेल्छौँ, त्यसैले हामीले इन्भेस्टर भएर कमसेकम पिरियड अफ होल्डिङ अलि लामो भयो भने 20देखि 25% रिटर्न हामीले मिनिमम कमाउन सक्छौँ। अब 20देखि 25% भनेको धेरै राम्रो रिटर्न हो। फिक्स डिपोजिट थाहा छ कति हुन्छ यहाँ वर्षमा? 7%, 6%। ब्याङ्करले फिक्स डिपोजिट हाल्न गयो भने 6% दिन्छ, 7% दिन्छ। फिक्स डिपोजिटभन्दा त 3 गुणा 4 गुणा हामीले बढी कमायौँ यसरी सेयरमा इन्भेस्ट गर्दाखेरि। गोल्डमा पनि 12% 13% नर्मली एक वर्षमा हुन्छ। रियल एस्टेटमा पनि 15% जति हुन्छ। गोल्ड र रियल एस्टेटभन्दा पनि 2 गुणा प्रफिट हामीले सेयर मार्केटमा कमायौँ। हामीले अब के बुझ्यौँ त? सेयरमा इन्भेस्ट गरेपछि हाम्रो पैसा कमसेकम 3-4 महिना, 3-4 वर्षमा 2 गुणा हुनेछ, जुन कि हामीले ब्याङ्कमा डिपोजिट गर्न गयो भने 10 वर्ष 12 वर्ष लाग्छ अहिलेको रेटमा। र गोल्डमा रियल एस्टेटमा इन्भेस्ट गर्यो भने कति, त्यही 7-8 वर्ष लाग्ला त्यो डबल हुन। अब जस्तै गोल्ड र रियल एस्टेट हामीले कसरी सोच्छौँ त? गोल्ड र रियल एस्टेट हामीले यो त सोच्दैनौँ नि कि आज हामीले गएर नेक्लेस किन्यौँ र एक महिनापछि प्राइस बढ्यो भने हामीले त्यो बेचिदिन्छौँ भनेर, होइन। गोल्ड पनि जहिले पनि हामीले लङ रनको लागि लिने हो। त्यस्तै गरी हामीले जग्गा जमिनहरू धेरै वर्षको लागि लिन्छौँ, किन्छौँ पहिला र कुर्छौँ 8 वर्ष 10 वर्ष। यो त भयो रिटर्नको कुरा, 20देखि 25%। तर हामीले कसरी त्यो स्टक पिक गर्ने कि त्यस्तो स्टकहरूले हामीलाई 20देखि 25% रिटर्न दियोस् भनेर, त्यसको लागि हामी चाँडै अर्को भिडियो ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। र त्योभन्दा पहिला यो भिडियो पुरा हेर्न जरुरी छ, किनकि तपाईँको बेसिक कन्सेप्टहरू पुरै क्लियर भइहालोस् भनेर। अब सबसे इन्ट्रेस्टिङ क्वेसन, कति पैसाले हामी इन्भेस्टमेन्ट सुरु गरौँ त भनेर। हामी त भर्खर स्टुडेन्ट हो, हाम्रो त भर्खर पकेट मनी नै 1000 2000 आइरहेको छ, हामी इन्भेस्ट कसरी गर्ने त? हामीले इन्भेस्टमेन्ट गर्न मिल्छ त? फर इक्जाम्पल, हामीले आजदेखि हरेक महिना 1-1 हजार इन्भेस्ट गऱ्यौँ सेयरमा र हरेक वर्ष पछाडि हामीले त्यो 1000लाई 15%ले हरेक महिना बढाइदिने। जस्तै कि अर्को वर्ष 15%ले बढाइदिने, फेरि त्योभन्दा नेक्स्ट वर्ष आयो भने 15%ले बढाइदिने। जस्तै कि यो वर्षमा हामीले 12 महिनासम्म 1-1 हजार इन्भेस्ट गऱ्यौँ, दोस्रो वर्षमा हामीले त्यो 1000लाई 15%ले बढाइदिने भनेपछि 1000को 15% 150 भयो। अर्को वर्ष 1150 1150 गरेर हरेक महिना इन्भेस्ट गर्ने। तेस्रो वर्षमा आएपछि 1150को 15% बढाइदिने। त्यसै गरी हामीले 25 वर्षसम्म इन्भेस्ट गर्यो भने र त्यो जुन कम्पनीमा हामीले इन्भेस्ट गरेको छौँ त्यो कम्पनीले 15% मात्र रिटर्न दिएको छ भने 25 वर्षपछि हामीसँग 1 करोड हुनेछ।
यो मैले कसरी क्यालकुलेट गरेँ? यो कम्पाउन्डिङ इन्ट्रेस्ट लगाएर मैले क्यालकुलेट गरेँ। तपाईँहरू पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। यो चाहिँ रिच ड्याड र पुवर ड्याडमा पनि दिएको छ। हामीले सबसे बढी पैसा बढाउने भनेको कम्पाउन्डिङ इन्ट्रेस्टले गर्दा हो। हामीले तर इन्भेस्टमेन्टमा कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो। 25 वर्षसम्मै हरेक महिना हामीले इन्भेस्ट गर्नु पर्यो, अनि मात्रै 1 करोड हुनेछ। अब चौथो क्वेसन, हामी स्टक मार्केटमा छिर्ने कसरी त? सबसे सुरुमा हामीलाई ब्याङ्क एकाउन्ट हुनु पर्यो, नागरिकता हुनु पर्यो, प्यान कार्ड छ भने प्यान कार्ड हुनु पर्यो, अनि डिम्याट एकाउन्ट खोलाउनु पर्यो। ब्याङ्कमा गएर डिम्याट एकाउन्ट खोलाउने। डिम्याट एकाउन्ट खोलाएपछि हामीले आइपिओको लागि अप्लाई गर्न सक्छौँ ब्याङ्कबाटै। सब चिज अनलाइन हुन्छ। ब्याङ्क एकाउन्ट चाहिँ ब्याङ्कमा गएर खोलाउनु पर्छ, बाँकी सब अनलाइन हुन्छ। सेकेन्ड त्यो भने आइपिओमा अप्लाई गर्नु भनेको प्राइमेरी मार्केट भयो, भन्नाले कम्पनीले डाइरेक्ट हामीसँग डिल गर्दैछ। सेकेन्ड्री मार्केटमा हामीले सेयर किनबेच गर्ने, त्यसमा स्टक ब्रोकर चाहिन्छ। मेरो सेयरमा लगइन गर्ने भन्नाले अकाउन्ट खोल्ने मेरो सेयरमा, अनि त्यसमा हामीले ट्रान्जेक्सन गर्न मिल्छ। अब फिफ्थ क्वेसन, सेयर मार्केट नामले नै किन बदनाम छ त? सबै माइन्डसेटको कुरा हो। मान्छेहरूले के भन्छ, ए सेयर मार्केटमा त एकदम धेरै पैसा छ, 3-4 महिनामै डबल हुन्छ, ट्रिपल हुन्छ। त्यस्तो हुन सक्छ त? हुँदैन नि। जस्तो मैले अघि भने, मान्छेहरूले प्रपर्टी किन्दाखेरि वर्ष रुक्छ, 6 वर्ष रुक्छ, 7 वर्ष रुक्छ, त्यो प्रपर्टीको दाम बढ्न दिन्छ। गोल्ड किन्यो भने कति वर्षपछि गोल्ड त अब पुस्तैदेखि आएको हुन्छ, हाम्रो बजै बाजे, अब मम्मी, त्यसपछि अब बुहारी, त्यसरी आएको हुन्छ, तर पनि गोल्ड बेचेको हुँदैन। तर सेयरमा आएपछि चाहिँ के 4 महिनामै पैसा डबल हुन्छ। 4 महिना एक्सपेक्टेसनै गलत छ मान्छेको। 4 महिनामै त्यो डबल हुने, अनि पैसा सेयर बेचिदिने, अनि त्यसपछि पैसा लिने, फेरि अर्कोमा इन्भेस्ट गर्ने, फेरि 4 महिनामा डबल हुन्छ। त्यो एक्सपेक्टेसनै गलत छ, त्यही भएर नामले नै बदनाम छ। अब अर्को क्वेसन, के हामी कमर्स ब्याकग्राउन्डबाट छैनौँ भने हामी पनि सेयरमा इन्भेस्ट गर्न मिल्छ त? अब यसलाई हामीले इक्जाम्पल थ्रु बुझौँ। अब युएसमा एकचोटि एउटा सर्वे भएको थियो। 5 वर्षको बच्चालाई ल्यायो अनि चार्टर्ड एकाउन्टेन्टहरूलाई लिएर आयो, अनि 5 वर्षको बच्चालाई भन्यो कि केही स्टकहरू पिक गर र त्यो बास्केटमा हाल। अनि चार्टर्ड एकाउन्टेन्टलाई भन्यो कि तपाईँहरू केही स्टक पिक गर्नुहोस् र इन्भेस्ट गर्नको लागि त्यो बास्केटमा हाल्नुहोस् भनेर। अब 5 वर्षपछि हेर्दाखेरि त्यो बच्चाहरूले जुन स्टक पिक गरेको थियो त्यो बेटर थियो र त्यसको रिटर्न धेरै राम्रो थियो त्यो चार्टर्ड एकाउन्टेन्टहरूले पिक गरेको भन्दा। अब त्यो चाहिँ कसरी भयो? सर यो त झुक्केर भयो होला भनेर। झुक्केर या कसरी त्यो बुझौँ। बच्चाहरूले कस्तो स्टक पिक गरे होला त? Cadbury, Dairy Milk, ice cream, Disney, त्यस्तो स्टकहरू पिक गरे जसको फ्यान थिए बच्चाहरू, जसको कस्टमर थिए बच्चाहरू, तिनीहरू सेटिस्फाई थिए, तिनीहरूलाई राम्रो लाग्थ्यो, त्यही भएर त्यस्तो कम्पनीको स्टकहरू पिक गरे अनि आफ्नो फेभरेट कम्पनीहरू आफूले युज गर्नेको स्टकहरू पिक गरेर त्यो बास्केटमा हाले। अर्कोपट्टि चार्टर्ड एकाउन्टेन्टहरूले कम्पनीहरूको पुरा ठुलो ठुलो balance sheet, financial statement, cash flow स्टेटमेन्टहरू हेरेर त्यो स्टकहरू पिक गरे, तर ग्राउन्ड रियालिटी चाहिँ हेरेन त्यो चार्टर्ड एकाउन्टेन्टहरूले। त्यो कम्पनीहरूले जुन बच्चाले पिक गरेको थियो त्यो कम्पनीको अभियसली बच्चा एज ए कस्टमर सेटिस्फाइड थियो, त्यही भएर त्यो कम्पनीहरूले पछि गएर धेरै राम्रो गरे र चार्टर्ड एकाउन्टेन्टले फाइनेन्सियल एनालाइसिस गरेर पिक गर्दाखेरि ठिक ठिकै ग्रो भयो, त्यही भएर बच्चाहरूको रिटर्न राम्रो भयो। अब अर्को इक्जाम्पल भन्छन्, सबसे राम्रो इन्भेस्टर भनेको फिमेल डक्टर हो। अब किन, म इक्जाम्पल दिन्छु। अब फिमेल डक्टर इन्भेस्ट गर्दाखेरि के सोच्छन्, आफूले युज गरिरहेको प्रोडक्टहरूमा इन्भेस्ट गर्छन्, जस्तो आफूलाई मन परेको चिजमा त्यो सेयर किन्यो, अनि त्यसपछि अब त्यो सेयर किनिसके पछाडि त अब फिमेल डक्टरहरू त एकदम बिजी हुन्छन्, अब हस्पिटल पनि जानु पर्यो, घरको काम पनि गर्नु पर्यो, त्यही भएर तिनीहरू बिर्सिन्छन्, 4-5 वर्ष चेकै गर्दैनन् त्यो स्टकहरू। जस्ट इक्जाम्पल दिएको है, 4-5 वर्ष चेकै गर्दैनन्, अनि त्यस पछाडि अब 4-5 वर्षपछि तिनीहरूले सम्झिन्छ, ए मैले त इन्भेस्ट गरेको थिएँ भनेर। 4-5 वर्षपछि हेर्दाखेरि ओहो यति धेरै रिटर्न आएको हुन्छ, एकदम राम्रो रिटर्न आएको हुन्छ, किनकि आफू कस्टमर भएर त्यो प्रडक्टहरू चुज गरेको हुन्छ र लामो पिरियडसम्म होल्ड गरेको हुन्छ, त्यही भएर राम्रो रिटर्न पाएको हुन्छ तिनीहरूले। त्यसैले यो कुराले तपाईँहरूले बुझ्नुभयो होला कि जुन फिल्डमा भए पनि अब हामीले इन्भेस्ट गर्न सकिन्छ भने। अब बाँकी रह्यो दुईवटा प्रश्न, सेयर मार्केटमा बढ्ने र घट्ने कारणहरू के के हो र लास्ट प्रश्न, हामीले कुन कुन बुक्सहरू र कुन कुन म्यागजिन्सहरू फलो गर्दा हाम्रो सेयर मार्केटमा इनडेप्थ नलेजहरू बढ्नेछन्। त्योहरू डिस्कस गर्नभन्दा पहिला एउटा लाइक बन्छ यो भिडियोमा र ल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन गरिदिनुहोस् प्लिज। अब सेयर मार्केटमा सेयरको प्राइस बढ्ने कारणहरू के के हुन् र सेयरको प्राइस घट्ने कारणहरू के के हुन् हामी एक्जाम्पलको थ्रु बुझ्छौँ। सपोज हामीलाई एउटा बिजनेस खोल्नु छ, हामीले के गर्छौँ? फ्यामिलीसँग पैसा लिन्छौँ, पुगेन भने फ्रेन्ड्ससँग लिन्छौँ, पुगेन भने रिलेटिभसँग माग्छौँ, त्यो पनि पुगेन भने ब्याङ्कसँग लोन लिन्छौँ। तर सपोज हामीलाई 2000 करोडको बिजनेस खोल्नु छ भने के गर्छौँ त? त्यति पैसा त हामीलाई कसैले दिँदैन। के गर्छौँ त? हामीले पब्लिकसँग पैसा उठाउँछौँ, त्यसलाई भन्छ आइपिओ। अब बुझ्यौ नि आइपिओ भनेको के हो? इनिसियल पब्लिक अफरिङ, पब्लिकलाई अफर गर्ने, बिजनेस सुरु भएको बेला इनिसियल पब्लिक अफरिङ हो। त्यो भनेको प्राइमेरी मार्केटमा हुन्छ। हामीले पब्लिकसँग पैसा उठाउँछौँ, पब्लिकलाई के गर्छौँ? प्रस्पेक्टस इस्यु गर्छौँ, हामीले आफ्नो प्लान बुझाउँछौँ पब्लिकहरूलाई, जस्तो कि हामीले बिजनेस प्लान यो यो हो, हाम्रो स्ट्राटेजी यो यो हो, हामीले बिजनेस यसरी गर्छौँ, हाम्रो इलेक्ट्रिक कार बनाउने बिजनेस हुन्छ या पानीमा चल्ने कार बनाउने बिजनेस हुन्छ या आगोमा उडाउने रकेटको बिजनेस हुन्छ या मोबाइल फोन बनाउने बिजनेस हुन्छ हो। त्यो प्लान पब्लिकलाई देखाएर पब्लिकलाई इन्भेस्ट गर्न भन्छौँ। पब्लिकले हामीलाई हाम्रो कम्पनीमा इन्भेस्ट गर्छ, आइपिओमा त्यो सेयर लगाउँछ अनि हामीले पब्लिकलाई सेयर दिने हो। पब्लिकले हामीलाई पैसा दिन्छ, हामीले पब्लिकलाई सेयर दिने हो। अब त्यो पब्लिकले सेयर लिइसके पछाडि के गर्छ त? त्यो आइपिओ लन्च भयो, सपोज पब्लिकहरूले पैसा पायो, त्यो पैसा पाएपछि त्यसपछि अब सपोज तिनीहरूले त इन्भेस्ट गरे, सपोज भोलिपल्ट तिनीहरूलाई पैसाको जरुरी छ भने के गर्छ त? फेरि कम्पनीलाई जान्छ बेच्न? होइन, कम्पनीले लिँदैन। त्यो पैसा उठाएर कम्पनीले इन्भेस्ट गरिसके। अब के गर्छ? त्यो पब्लिकले सेकेन्ड्री मार्केटमा जान्छ, ब्रोकरनिर जान्छ। सर हामीलाई यो सेयर बेच्नु थियो, हामीसँग यो कम्पनीको सेयर छ, हामीलाई बेच्नु छ हो, त्यसलाई भन्छ सेकेन्ड्री मार्केट। त्यो भनेको मान्छेले अर्को मान्छेलाई सेयर बेच्ने हो। कम्पनीको सेयर एउटा मान्छेले जोसँग छ त्यसले अर्को मान्छेलाई, जो मान्छेलाई किन्नु छ त्यो मान्छेलाई सेयर बेच्नु हो। ब्रोकरको थ्रु त्यो हुन्छ, त्यसमा हल्का ब्रोकरेज चार्ज लाग्छ हो। जस्तै कि अब हामीसँग एनटिसीको सेयर छ र हामीलाई लाग्छ कि त्यो एनटिसीको सेयर एकदम बढ्नवाला छ भने हामीले एनटिसीको सेयर किन्छौँ र होल्ड गर्छौँ, जबसम्म बढ्छ तबसम्म होल्ड गर्छौँ र बढिसके पछाडि हामीले बेचिदिन्छौँ हो। त्यसै गरी सपोज हामीसँग एनसेलको सेयर छ, हामीलाई लाग्छ कि एनसेल घट्नवाला छ या बढ्नवाला छ, घट्नवाला छ भने हामी अहिले नै बेचिदिन्छौँ या बढ्नवाला छ भने हामीले अहिले नै होल्ड गरेर राख्छौँ र अझ सेयर किनेर राख्छौँ। अब वारेन बफेटले के भनेको छ भने उहाँको एउटा कोट छ। वारेन बफेट भनेको त बुझ्नुभयो होला, इन्भेस्टरको सबसे ठुलो हिरो, एकदम धनी मान्छे। उहाँ 9 वर्ष कि 7 वर्षदेखि इन्भेस्टमेन्ट सुरु गरेको र अहिले 70 वर्षदेखि कमाइ नै कमाइरहेको छन् यो सेयरहरूमा इन्भेस्ट गरेर। उहाँले के भन्छ भने उहाँको होल्डिङ पिरियड भनेको, एकजनाको रिपोर्टरले सोधेको थिएन, सर तपाईँको होल्डिङ पिरियड कति, बेस्ट होल्डिङ पिरियड भनेको कति त, कति वर्ष? उहाँले भने मेरो बेस्ट होल्डिङ पिरियड भनेको सधैँको लागि हो। भन्नाले एउटा सेयर किनिसकेपछि कहिले नबेच्ने, जबसम्म त्यो कम्पनी हुन्छ तबसम्म होल्डिङ पिरियड, तबसम्म त्यो बेस्ट होल्डिङ पिरियड। वारेन बफेटले भन्छन् सेयर मार्केटमा पैसा जहिले पनि इम्पेसेन्ट मान्छेको खल्तीबाट पेसेन्ट मान्छेको खल्तीमा जान्छ हो। अब बुझ्यो नि इन्भेस्टर र स्पेकुलेटर। इन्भेस्टर भनेको वारेन बफेट भयो र स्पेकुलेटर भनेको इम्पेसेन्ट मान्छे भयो, हैन, जोसँग पेसेन्ट नै छैन। अब घट्न लागेको छ भने झन् डराउँछ मान्छे। कुनै सेयरको प्राइस घटिरहेको छ, घटिरहेको छ, कुनै कारणले, पोलिटिकल कन्डिसन होस् या कुनै लकडाउन या केही कारणले घटिरहेको छ भने त्यो स्पेकुलेटर डराउँछ, एकदम डराउँछ, ल अब यो कम्पनी त डुबिहाल्छ भनेर, अनि सेयर बेचिदिन्छ, महँगोमा किन्छ र सस्तोमा बेचिदिन्छ डराएर। तर त्यो बेला इन्भेस्टरले किन्छ, होइन यो कम्पनीको ग्रोथ राम्रो छ, यो कम्पनीले राम्रो काम गरिरहेछ, फ्युचरमा राम्रो हुन्छ भनेर इन्भेस्टरले किन्छ। हो, त्यही कारणहरू हो सेयर बढ्ने र घट्ने, सेयरको प्राइस बढ्ने र घट्ने कारणहरू। र इन्भेस्टरले यस्तैमा कमाउँछ र स्पेकुलेटरले डुबाउँछ है। अब हाम्रो लास्ट प्रश्न, कुन कुन बुक्सहरू पढ्दा हाम्रो सेयर मार्केटमा इनडेप्थ नलेज एकदम राम्रो हुन्छ भनेर। सबसे पहिले the intelligent investor पढ्नुहोस्, त्यसपछि रिच ड्याड अनि पुवर ड्याड म रेकमेन्ड गर्छु। यो दुईवटा बुक सुरुमा पढ्नुहोस्, तपाईँको सेयर मार्केटको नलेज मभन्दा नि बढी हुनेछ र एकदम राम्रो कमाइ गर्नुहुनेछ तपाईँहरूले इन्भेस्ट गरेर। ल धन्यवाद, आजको लेक्चर यहीँ सकिन्छ।